शिला दाताहरूको शिला यहाँ टाँस्नु हुने। ल, यहाँ चाहिँ दाताहरूको शिलालेख राख्ने ठाउँ नापजाँच हुँदैछ।
बन्छ भन्नाले अब यो फेरि अब सबैजना अब हेरिराख्नु हुने महानुभावहरूले चाहिँ नि ढुङ्गा पेलेर बनाएको पो हो कि भन्नु होला, होइन ढुङ्गालाई चाहिँ
होइन, र गहिराइ पनि 1 फिट खनेर चाहिँ त्यो लगाएको हो। यसमा चाहिँ 1 फिट त होइन, त्यस्तै कोही ठाउँ 1 फिट पनि पुग्यो होइन। त्यस्तै गरेर मल प्रशस्तै लगाएर चाहिँ बालुवा र माटो मल लगाएर रोपेछौँ। अब एकपटक 32वटा गोटीमा अब यति उम्रेको छ। अनि उता अब जगडामा राखेको छ दुईवटा, मऱ्यो भने नउम्रेन भने।
हो, झाँक्री दह आइपुगेको छु। झाँक्री दहमा चाहिँ किन त भन्दा यहाँ धमाधम यो ढुङ्गाको अर्ग्यानिक टाली लाउने काम भइरहेको छ। यहाँ टेक्दै हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्नेछु र यो झाँक्री दह नजिकै चाहिँ दाताले पठाउनु भएको ग्लाडियस फुलहरू पनि देखाउनेछु र अस्ति भर्खरै पनि रोपिएको थियो त्यो बिरुवा पनि कस्तो भयो भनेर जानकारी दिनेछु। र ढुङ्गाको टाली नयाँ डिजाइनको धमाधम यहाँ टेक्दैले लाउँदै हुनुहुन्छ, म त्यो देखाउँछु, हेर्दै गर्नुहोला। र दर्शक महानुभाव, यो चाहिँ झाँक्री दहको बाटोमा चाहिँ यसरी धमाधम काम भइरहेको छ। ढुङ्गाको टाली एकदमै यहाँ टेक्दै चाहिँ नयाँ नयाँ डिजाइनमा ढुङ्गाको कहिले पेटी, ढुङ्गाको कहिले टाली को काम गर्दै हुनुहुन्छ। अब चाहिँ एकदमै टेक्दै त गाह्रो गाह्रो काम मात्रै लिनुहुन्छ त के हो,
खै भाग्यमा यस्तै पर्छ हौ।
भाग्य नै है, भाग्यमानीको के भन्छ दाइ?
हजुर, अब राम्रो भाग्य हुनेको त भाग्यमानीको भूतै कमारा भन्छ, तर यो मेरो चाहिँ खै कुन खालको भाग्यमानी पऱ्यो, जतै पनि ढुङ्गा मात्रै काट्नुपर्छ।
ए हजुर, ढुङ्गा काटेर अहिले ढुङ्गाको टाली देख्न सक्नुहुन्छ।
हजुर हजुर,
टेक्दै अहिले धमाधम काम गर्दै हुनुहुन्छ, कामसँगै कुराकानी पनि गर्छु। र यहाँ काम कहिलेबाट दाइ सुरु?
यहाँनिर चाहिँ नि आजैदेखि हो फेरि।
आजैबाट है?
हजुर
आज बिहानबाट हो?
हजुर हजुर
ओहो। र यहाँ ढुङ्गाको टाली लाउने भनेर चाहिँ रामप्रसाद राई दाइकै डिजाइन हो दाइ?
हजुर, उहाँको नै डिजाइन हो सबै।
ओहो, उहाँको डिजाइन अनुसार काम हुँदैछ। र यसरी ढुङ्गाको टाली र एक तर्फबाट त यो राम्रो पनि हो होइन दाइ?
हजुर
काम गर्न गाह्रो तर नेचुरल होइन?
हजुर, काम गर्नु त धेरै गाह्रो, हेर्नु न अब ठुल्ठुलो फराकिलो ढुङ्गा काटेर लाउनु पाए त अलिक ठिकै पनि हुन्थ्यो, छिटै पनि हुन्थ्यो कि।
हजुर।
अब यो सानो ढुङ्गा काट्नुपर्ने छ, यता यस्तै हो, ढिलो अलिकति मेहनत लाग्छ।
र है, तर यो बनाइसकेर हेर्दा त एकदमै राम्रो, अहिले नै देख्न सक्नुहुन्छ।
राम्रो।
टेक्दै ढुङ्गाको एकदमै राम्रो काम गर्नुहुन्छ भन्दा भन्दै अहिले त ढुङ्गाकै टाली, ढुङ्गाकै पेटी है दाइ?
हजुर
यसरी निरन्तर ढुङ्गामै जोइन हुँदै हुनुहुन्छ, जोडेको जोडेकै होइन ढुङ्गाकै काममा।
हजुर हजुर,
र यसरी अहिले निरन्तर ढुङ्गाबाटै बनेको कुराहरू बनाउँदै हुनुहुन्छ। र दाइ यो ढुङ्गाको टाली भनौँ लाउँदै हुनुहुन्छ, यो परसम्म पुग्नलाई कति दिन लाग्छ दाइ?
यो त एकदमै ढिलो काम छ।
है, एक्लै हुनुहुन्छ?
हजुर, यसले गर्दाखेरि लाग्छ होला एकै दिनमै पो, म त हप्ता दिन लाग्ने सपना पो देखेँ।
हप्ता दिन, हप्ता दिन
हजुर, यो यतिलाई यहाँदेखि त्यहाँ उठ्नु भएको छ नि त्यहाँसम्म।
हो यहाँ परसम्म होइन?
हजुर हजुर, यो जति छ त्यति।
हप्ता दिनमा सकिन्छ होइन?
हजुर, यो अब टाइलहरू हुन त छिटै हुन्थ्यो, अब यो भनेको त अब ढुङ्गाको चारैतिर काट्नुपर्छ कि के गर्नुपर्छ, त्यसले गर्दाखेरि साह्रै ढिलो हुने भयो।
हजुर। साह्रै ढिलो तर एकदमै राम्रो हुन्छ यो बनिसक्दा चाहिँ।
हजुर
र यसै टेक्दै लाग्नु भएको छ। अहिले चाहिँ झाँक्री दह को बाटोमा होइन।
हजुर,
र यो ढुङ्गा चाहिँ कहाँबाट दाइ?
ढुङ्गा यतैतिरको हो यो।
यो खोलातिरकै?
हजुर, खोलातिर यहीँतिरको।
ओहो, पुरा नापेर काटेर होइन
हजुर, ढुङ्गा यहीँतिरको सबै।
दाइ? अनि यो ढुङ्गा अलिक ठुल्ठुलो पनि लाउन मिल्थ्यो होला नि, तर किन सानो सानो?
होइन, मसिनो मसिनो त्यो राम्रो हेर देखाउनु राम्रोको लागि।
ओहो है, यो बुट्टा राम्रो देखिनको लागि
हजुर हजुर, भन्नुभएको छ त्यस्तै, अनि म त जस्तो भन्नु त्यस्तै गर्ने हो।
भने जस्तै है।
हजुर
यसरी यहाँ दर्शक महानुभाव, ढुङ्गाको टाली लाग्दैछ यो झाँक्री दहको बाटोमा चाहिँ विशेष गरी। र यो काममा चाहिँ टेक्दै हुनुहुन्छ। मौनता क्षेत्रमा सकेर अहिले झाँक्री दहमा टेक्दैको निरन्तर कहिले यता कहिले उता होइन, यस्तै चलिरहेछ।
हजुर
यो त सिमेन्ट मात्र है दाइ?
हजुर, एकदम सिमेन्ट मात्रै घोला हो यो।
सिमेन्ट मात्र होला दाइ। यो यस्तो चाहिँ अरू ठाउँ पनि तपाईँले काम गर्नुभएको थियो?
हजुर, यस्तो
ढुङ्गाको टाली।
ढुङ्गाको नै टाइल चाहिँ बनाएको थिइनँ होइन, तर अब बनाउँदाखेरि बन्छ भन्नाले अब यो फेरि अब सबैजना अब हेरिराख्नु हुने महानुभावहरूले चाहिँ नि ढुङ्गा पेलेर बनाएको पो हो कि भन्नु होला।
हजुर,
होइन, ढुङ्गालाई चाहिँ एउटा के भने टाइलको रूपमा कटिङ गरेर मात्रै यसो मिल्दोजुल्दो कटिङ गरेर यो फिट गरिँदैछ, फिटिङ गरिँदैछ।
आकार। हजुर हजुर। भनेपछि तपाईँको यो पहिलो
हजुर
अनुभव प्लस पहिलोचोटि गर्दै हुनुहुन्छ है
हजुर, त्यस्तै भन्नु पर्यो यो चाहिँ। अब ढुङ्गा यो सानो मसिनो मसिनो अब टाल्ने भन्ने कुरामा चाहिँ पहिलो नै हो।
ढुङ्गाको टाली, पहिलो अनुभव टेक्दैको यहाँ यसरी काम।
हजुर,
होइन, त्यो वेटले गर्दाखेरि
यहाँ रामप्रसाद राई दाई पनि हुनुहुन्छ।
अब
यसरी काम धमाधम हुँदैछ।
अलिक मैले अलिक बाहिर निस्किँदै हेर्नु, यहाँबाट यहाँबाट है, यहाँबाट
अहिले यहाँ राम दाईले हेर्दै हुनुहुन्छ।
यो पर्दैन
यो सबै ठिक छ, यहाँबाट
होइन,
हजुर हजुर, त्यहाँबाट अलिकति चुच्चो चुच्चो भएको देखिन्छ, माथिल्लो पनि दाई।
यता हाल्नु
ओहो,
मैले अलिकति यता तानेको कि अघि जिरो हुँदै गएको थिएँ, त्यसले गर्दा यता तानेको, त्यही भएर
हेर्नु राम्दै टेको गरिदिन्छ क्या।
नाप्नु पनि मिल्दैन अहिले।
ए ए यहाँ
त्यो मुनि गबर पनि लागेको छ कि यो यस्तो छ कि यहाँ हेर्नुहोस् त, कुनै
म त ढेँडो पो
राम दाईले हेर्दै हुनुहुन्छ।
कुरा नभए नि यो बाहिर निस्केको छ होइन, त्यो बाहिरमा पातलो हुनुहोस्, भित्रमा अलिक माल हालेर होइन गरिदिनुहोस्।
ठिकै त्यस्तै गर्दै गरेको।
यहाँ नमस्कार राम दाई,
नमस्कार,
ढुङ्गाको टाली पनि लगाइयो।
ढुङ्गाको टाली लगाइयो है।
टेक दाईको नै पहिलो अनुभव अरे तपाईँको डिजाइन,
उहाँलाई त सबै धेरै धेरै अनुभव भइसक्यो त।
राम दाईको डिजाइनमा होइन टेक दाई ढुङ्गाको टाली।
हजुर, म त उहाँले अब जस्तो गर भन्नुहुन्छ त्यस्तै गर्ने मात्रै हो, काम गर्ने चाहिँ हो।
हजुर,
अब त्यो तरिका डिजाइनहरू चाहिँ सबै उहाँ राम सरको नै हो।
यहाँ राम सर, राम दाई यहाँ हुनुहुन्छ, उहाँको डिजाइनमा नै बन्दैछ। र यहाँ नाप जाँच पनि हुँदैछ। यहाँ चाहिँ के बस्छ दाई? नाप जाँच पनि।
वाल लाउनु पर्ला जस्तो लाग्यो।
वाल लाउने कि रेलिङ?
वाल
वालै बस्छ है। यहाँ वाल लाउने भनेर नाप जाँच गर्दै हुनुहुन्छ।
यहाँ उसको लागि शिला स्तम्भ,
के को लागि दाइ? शिला। ए दाताहरूको शिला यहाँ टाँस्नु हुने। ल, यहाँ चाहिँ दाताहरूको शिलालेख राख्ने ठाउँ नाप जाँच हुँदैछ। यसरी काम हेर्दै हुनुहुन्छ निरन्तर। र दाइ यहाँ टाली लाउने भन्दै हुनुहुन्थ्यो होइन र तपाईँले त?
टाली पनि यहाँ हुनसक्छ
होइन होइन, यो भित्तामा अहिले लाउँदै हुनुहुन्छ नि ढुङ्गाको।
होइन। टाली भने ढुङ्गाकै यसरी छानेर अब माथि चाहिँ टाइल हुन्छ
ए माथि चाहिँ टाइल नै बस्छ
माथि बस्नुलाई। यो चाहिँ यो डिजाइनको लागि।
र यहाँ माथि चाहिँ बस्नको लागि पेटी चाहिँ टाली राखिने। यहाँ चाहिँ ढुङ्गाकै टाली। र यो काम कहिलेबाट राम्दै सुरु? आजबाटै हो?
आजबाट सुरु गरेको
आजबाट। अब निरन्तर यहाँ झाक्रि दहमा हो, मौनता क्षेत्रलाई केही दिन राखेर?
पनि हुन्छ।
हजुर
सोमबारदेखि गर्छ, त्यहाँ सोमबारबाट गर्ने हो होइन, दिदीबहिनीहरूले त्यहाँ सोमबार गर्छन्। अब यो कन्टिन्यू सकेपछि यहाँको पुलमा हामी जान्छौँ, माथिको केही समय रहन्छ,
हो। अब मौनता क्षेत्रमा चाहिँ मिस्त्रीको काम केही दिनलाई
केही दिनलाई त्यहाँनिर हुँदैन, त्यहाँ सबै।
र यहाँ राम्रैसँग पनि जानकारी लिएँ। र विशेष गरी यहाँ टेक्दैलाई नै देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, एकदमै ओहो ढुङ्गाको टालीको काम होइन, टेक्दै एकदमै सेतो हुनुभएको छ,
म त ढेँडो पो भइसकेँ।
ढेँडो भइसक्नु भएको छ, कामै त्यस्तो छ होइन। यसरी मेहनत त ज्यादा, मेहनत ज्यादा, तर यो बनिसकेपछि आकर्षक पनि उत्तिकै।
हजुर, अति नै। हजुर
र टेक्दैले चाहिँ यो ढुङ्गाको पेटी मौनता क्षेत्रमा एकदमै राम्रो लाउनु भएको छ, लाउनु त्यहीबाट नै होला फेरि होइन, झाँक्री दहमा पनि हाम्रो ढुङ्गाकै टाली बस्यो।
हजुर हजुर।
र अब छिट्टै नै यो दाताहरूको नाम
अब पाउडर चाहिँ थुप्रो आउँछ, तपाईँलाई पनि यो फोकटको पाउडर लाग्छ होला।
ओहो म अलिकति यसरी काम भइरहेको छ दर्शक महानुभाव। अब चाहिँ म यो काम देखाउँदै यहाँ विशेष गरी दाता र ठुलो रामदाईसँग पनि कुराकानी गर्नेछु। ओहो यहाँ नजिक नजिकै अर्को फुल पनि राखिएको छ र यहाँ दाताले पठाइदिनु भएको फुल चाहिँ अब केही दिनमा त फुल्छ नै होला। यहाँ
ग्लाडियस हो
ओहो दाइ, यहाँ नयाँ पनि उम्रेछ त।
यहाँ उम्रे, यहाँ उम्रेछ नि, हेरेको दुईवटा फेरि उम्रेछ, यो फेरि उम्र्यो।
ल यहाँ रामदै हुनुहुन्छ, यहाँ चाहिँ ठुलो रामदै हुनुहुन्छ है, हाम्रो सानो रामदै।
सानो रामदे र ठुलो रामदे हुन्छ, ठुलो रामदेले उतारिदिनुहुन्छ अरे पछि यसको बिउ।
ल यहाँ यो पछिल्लो समय रोप्नु भएको।
बिउ यो नउम्रेको जस्तो थियो, अनि अहिले खोदाले अलिक गहिरो भएछ कि तल आउँदैछ।
ल यहाँ दाइले कोट्याएर होइन त्यसलाई पनि।
हजुर, त्यो र यो दुइटै आउँदैछ।
ओहो ल यहाँ चाहिँ दाताहरूले पठाइदिनु भएको फुल चाहिँ यसरी रामदाई र विष्णु दिदीले। अब यो यताको चाहिँ फुल्नलाई तयार हुँदै भने यहाँ बढ्दैछ।
तपाईँ हामी त कडम कडम गर्छ नि।
र दाइ यहाँ छेउछेउमा पनि रोप्नु भएको रहेछ नि, यो चाहिँ के फुल?
यो त हाम्रो चन्द्र बहिनीले भाले फुल रोप्नु भएछ यतातिर।
ओहो चन्द्र।
चन्द्र यहाँ हाम्रो हुनुहुन्छ नि, के अरे रोज गार्डनको मालिक भन्नु पऱ्यो नि अब होइन।
हजुर हजुर, हामीलाई होइन छिर्नुहरू उहाँलाई सोध्नुपर्छ होइन।
हजुर, हो हो, गर्दा उहाँले लिएर यहाँ रोपिदिनु चाहिँ यो चाहिँ मर्छ, जस फुलिसकेपछि मर्छ कि।
हो अहिले केही दिनको लागि होइन,
हजुर, त्यस्तो भएर चाहिँ त्यो यहाँ रोप्नु भएछ। अलिक खास अलिक टाढो टाढो रोप्नु पर्ने, ठिकै छ, तर नजिक भए नि ठिकै छ,
नजिक नजिकै भएको छ तर पनि हुन्छ। यो भाले फुल त मरि नै हाल्छ होइन, केही दिनलाई आउने हो।
मरिहाल्छ त्यो, केही दिनको लागि फुल सर्छ, सकिन्छ।
र ग्लाडियस फुल त्यसै गरी यहाँ नजिकै होइन बगैँचा पनि छ। र यो ग्लाडियस फुल चाहिँ विशेष गरी दाताहरूले पठाइदिनु भएको, त्यही भएर आफ्नो भन्दा पनि उहाँहरूले पठाइदिनु भएको धेरै हेरचाह गर्नुपर्ने हुँदो रहेछ है दाइ।
ज्यू हो, ज्यू। तपाईँले हो कि अस्ति कसले पो लिनुभएको यहाँ यो नउम्रिकन?
हजुर हजुर हो।
अब यस्तो उम्रेर यस्तो भयो भनिदिनु होला उहाँहरूलाई।
अब उम्रेर पनि एउटा त फुल्नलाई तयार हुँदैछ होइन, फेरि दोस्रोचोटि रोप्नु भएको पनि उमार्नु भइसक्यो।
तयार हुँदैछ। हजुर हजुर हजुर, यो उम्रिँदैछ। यो चाहिँ अब अलिक यो पाइप यता लगाउने ठाउँले गर्दाखेरि रोकियो कि, तर पनि यो आइहाल्यो, फेरि आइहाल्यो।
हजुर अलिक ढिलो भयो।
अनि यसको अब यहाँको बिउ चाहिँ मैले छुट्टै रोपिराखेको छु, त्यहाँ उम्रेपछि त्यहाँ सार्छु।
हजुर ए उम्रेपछि यो छ नि एउटा खाल्डो होइन, यो खाल्डोको चाहिँ
हजुर, हो हो, त्यहाँ चाहिँ त्यसको स्पेसमा, त्यो स्पेसमा यहाँ पर राखेको छु।
र यसरी होइन त्यति टाढोबाट सम्झेर पठाइदिनु भयो र रामदाई र विष्णु दिदीले एउटा पनि खेरो चाहिँ जानु दिनु भएन।
एउटै पनि गएको छैन, हजुर, एउटै खेर गएन।
र सुरुमा त यो फुल के होला के होला होइन, ग्लाडियस फुल होइन, अब पठाइदिनु भएको छ।
हो हजुर,
हाम्रो ठाउँमा पनि पाउनु त पाउने, तर एउटै कलरको मात्रै पाउने है दाइ।
एउटै कलरको मात्रै।
हामीले धेरै छानबिन गऱ्यौँ नि।
हो। अनि निकै हाम्रो खुल्दुली भयो नि, कस्तो उम्रिन्छ होला कस्तो हुन्छ होला भनेको।
र हजुर हजुर
अब यो अहिले चाहिँ यस्तो खाले उम्रिएछ।
हजुर,
अब यहाँको यताभन्दा पाउने खालको हो कि कस्तो हेरौँ। अब त्यो कलर त्यो के भन्छ उसको बोटमा के अरे प्याकेटमा त्यो उसमा दिएको छ कि प्याकमा, यहाँ चाहिँ किसिम किसिमको दिएछ।
ओहो।
अब यहाँ हेर्नुपर्ने बाँकी छ क्या खुलेपछि।
तर त्यहाँको यो रङ्गीचङ्गी होइन ग्लाडियस, यहाँ यो धरान यो यहाँ पनि सुट चाहिँ हुने रहेछ है दाइ।
हजुर हजुर, सुट हुने रहेछ जस्तो लाग्यो। अब यतिको भइसकेको छ, यो त यतिको त भएको हो नि त, नभए त उम्रिने नउम्रिने यसरी मर्ने हो नि त।
हजुर हजुर, यतिको हो, बिरुवा नै उमार्न गाह्रो हुनुपर्ने हो नि त।
हजुर, गाह्रो हुनुपर्ने हुने रहेछ जस्तो लागिरहेछ क्या। अब यतिको भएपछि त हुन्छ नै होला, आशा गरौँ।
अब त हुर्काइसक्नु भएको छ होइन, अब फुलाउने तर्खरमा हुनुहुन्छ।
जो अब फुलाउने तर्खरमा एकपटक यहाँ हेरौँ। अनि मल अब पहिले मजाले लाछौँ होइन।
हजुर
जस्तै हामीले यता रोजमा भित्र 1 फिट बाई 1 फिटको यस्तो राउन्ड पनि 1 फिट होइन, र गहिराइ पनि 1 फिट खनेर चाहिँ त्यो लगाएको हो।
हो,
यसमा चाहिँ 1 फिट त होइन, त्यस्तै कोही ठाउँ 1 फिट पनि पुग्यो होइन। त्यस्तै गरेर मल प्रशस्तै लगाएर चाहिँ बालुवा र माटो मल लगाएर रोपेछौँ। अब एकपटकको लागि चाहिँ यसलाई मल लाउनु पर्दैन होइन।
हजुर
अर्को पटक चाहिँ अब फुलिसकेपछि चाहिँ हेरौँ कस्तो हुँदो रहेछ होइन। त्यसको बोट अब फुलिसकेपछि कति महिनामा त मर्छ होला होइन, के कस्तो हुन्छ अब हेर्दै जानुपर्ने छ।
हो,
अनि त्यस पछाडि चाहिँ फेरि मल लाउँछौँ।
फेरि मल लाएर एकपल्ट स्याहार गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, फेरि एकपटक चाहिँ मल लाउँछौँ।
र हामीले यो बिरुवा रोपेदेखिको होइन निरन्तर अपडेट गर्दै गर्दै आज निकै ठुलो बनाइसक्नु भएको छ रामदाई र विष्णु दिदीले होइन।
हजुर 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 हजुर,
मेहनत र गर्छु भन्यो भने सम्भव छ।
सम्भव छ, सम्भव छ, सम्भव छ नि। हामीले अब यो सक्ने काम त गरिहाल्छौँ। हजुर, गडाम गुडुम गरिहाल्छौँ।
यो ठाउँमा होइन यति परिवर्तन ल्याइसक्नु भएको छ।
हजुर हजुर
दुईजना निरन्तर लागेको लागेकै लागेको लागेकै र ग्लाडियस फुल पनि अब केही दिन केही हप्तामा फुल्छ नै होला दाइ।
हजुर हजुर, ज्यू हजुर, फुल्छ होला। त्यस पछाडि हेरौँला, त्यस पछाडि चाहिँ यस सक्सेस भन्ने दिन आओस् भन्ने
अब हामी अझै पनि सक्सेस भएको छैनौँ, फुलाउँछौँ
भइसकेको छैन। त्योतर्फ success toward success, toward success,
हामी, फुलेको दिन चाहिँ सक्सेस हुन्छौँ।
success भन्नुपर्छ। हजुर, जे होस् हामी सुरुको दिनमै हामीले हाम्रो दाताज्यूलाई चाहिँ देखाइदिउँ न फुलेको होइन।
र हो,
सुरुमै अब दुई चारवटा फुलेपछि देखाइदिइहाल्नुपर्छ उहाँलाई।
हामी यो कोपिला आउँछ नि सुरुमा, त्यतिखेरदेखि नै हामी होइन
हो हो हो, देखाइदिइहाल्नुपर्छ उहाँलाई। त्यसमा चाहिँ उहाँ पनि अब ए हुँदै रहेछ भन्ने त हुन्छ नि त।
हो
अनि हामीलाई पनि के भन्छ एउटा सन्तोक हुन्छ होइन, हामीले रोपेको राम्रो भयो भनेर।
त्यति ठुलो जिम्मेवारी लिनुभयो होइन, जिम्मेवारी पुरा पनि हुँदैछ।
ज्यू हजुर,
आफ्नो नजिकै छ, आफ्नोलाई भन्दा बढी बरु होइन यो पाहुना भनौँ, पाहुना फुललाई नै हेरचाह गर्नुहुन्छ।
पाहुना हजुर हो नि। हजुर
र सुरुदेखि नै अब यो बिउ होइन त्यति टाढोबाट आयो, कति दिन यहाँ बस्यो होइन, कति कहिले रोपियो, यो आउँछ कि आउँदैन है, एकदमै खुल्दुर खुल्दुर भएको थियो।
हजुर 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 हजुर
तर 101 उमार दिनुभयो जतिवटा रोपेको।
हजुर, एकदमै। अनि यहाँ यतापट्टि 25वटा छ कि कसो हो होइन, ए 15वटा होइन।
हजुर हो
अनि त्यो त 15 16 कति 26 25वटा हो कि कतिवटा छ, जे होस् गर्नुपर्छ होइन।
हो, हामी
त्यस्तै उहाँले 30वटा होइन 32वटा थियो कि क्या हो गोटी।
गोटी
हजुर, 32वटा गोटीमा अब यति उम्रेको छ। अनि उता अब जगडामा राखेको छ दुईवटा, मऱ्यो भने नउम्रेन भने भनेको, तर उम्र्यो।
हो सबै नै उम्रियो दोस्रोचोटि रोप्नु भएको पनि।
सबै उम्र्यो, सबै 100% उम्र्यो
र एकदमै खुसी लाग्छ है दाइ।
एकदमै। यो अब हामीले गरेका कता गयो खेर गयो भन्ने भएन, उम्र्यो यतिको।
हो,
हजुर, त्यस्तो भइरहेछ।
र दातालाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी राम दाई के भन्नुहुन्छ?
जो होइन उहाँलाई अब हामीले त्यही त अब यता सम्झेर पठाइदिनु भयो होइन। विशेष त हाम्रो रामप्रसाद भान्जाज्यूलाई पठाइदिनु भयो होइन।
हो
तर अनि उहाँले हामीलाई लु रोप्नुपर्छ भन्नुभयो, त्यस कारणले हामीले रोप्यौँ। जे होस् यहाँनिर अब रमाइलो जे होस्, उहाँले दिनुभएको पठाइदिनु सम्झिनु दिनुभएकोमा धेरै धेरै धन्यवाद छ नि उहाँलाई, धेरै धेरै धन्यवाद छ।
हामीले दिने सक्ने नै धन्यवाद हो होइन।
धन्यवाद हो हजुर, सम्झिदिनु भएकोमा हामी पनि सम्झिन्छौँ, त्यही हो।
र धरान आउनुभयो भने चाहिँ
हजुर, धरान आउने यो बेला आउनुभयो भने त उहाँलाई आउनुहोस् लु हेर्नु भनेर चाहिँ देखाइहालिन्छ नि। अब यतातिर त्यसै पनि आउनुहुन्छ उहाँ, तर अब आउनु भएन भने नि तपाईँहरूद्वारा हेर्नुहुन्छ, तपाईँहरूद्वारै हामी धन्यवाद भन्छौँ, उहाँलाई भनिराखेका छौँ।
है। र हस्, धन्यवाद दाइ कुराकानीको लागि।
ए हुन्छ, हवस् हवस् हवस्, धन्यवाद, हवस्।
यहाँ विशेष गरी विष्णु दिदी र राम दाइले रोक्नु भएको भनेर म दैनिकै देखाउँछु यहाँ आएको बेला चाहिँ, किनभने यो सुरुबाट अपडेट गरेर होला, निरन्तरै अपडेट गर्न मन लाग्छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुल्ठुलो भइसकेको छ र यहाँ नजिकै चाहिँ काम हुँदैछ। यहाँ अहिले चाहिँ यसरी ग्लाडियस फुल चाहिँ निकै ठुल्ठुलो भइसकेको छ दातालाई भन्न चाहेँ। र उहाँले युकेबाट पठाइदिनु भएको हो, धेरै माया प्लस सम्झना गरेर नै पठाइदिनु भयो, नत्र यो ठाउँमा त्यहाँदेखि किन पठाउने भन्ने कुरा पनि हुन्छ। र यहाँ नजिकै चाहिँ यो आवाज चाहिँ झाँक्री दह बाटोमा चाहिँ यहाँ भित्तामा चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गाको टाली लगाइँदैछ। यहाँ टाली लाउने भनेर धेरै अगाडिदेखिको कुरा हो र यसरी रामदाईको डिजाइनमा चाहिँ ढुङ्गाको टाली लगाइँदैछ। त्यसै गरी दाताहरूको शिलालेख टाँस्ने तयारी पनि हुँदैछ। र झाँक्री दहमा अन्य काम भएको छैन र केही काम भयो भने जानकारी दिने नै छु भन्दै यहाँ टेक्दै धमाधम हुनुहुन्छ। टेक्दै के भन्न चाहनुहुन्छ जाँदा जाँदै धुस्रै फुस्रै होइन?
खासै भन्ने कुरो चाहिँ छैन होइन।
हजुर,
अब
मेरो कामलाई मन पराएर होइन, निरन्तर निरन्तर
के भन्नुहुन्छ, अब काम यस्तै गरिँदैछ।
हजुर
अब विभिन्न खालको यो नयाँ नयाँ खालको कामहरू गरिँदैछ होइन।
नयाँ अनुभव होइन?
हुन त खासै नयाँ त होइन, अब यस्तो ढुङ्गा काटेर कति ठाउँ लगाएको पनि छ मान्छेले, तर अब यहाँनिर चाहिँ अलिकति ससानो ढुङ्गाहरू
हजुर हो,
चाहिँ कटिङ गरेर यो टाइलको रूपमा लाइँदैछ। अब के कस्तो छ, राम्रो देखिन्छ कि नराम्रो देखिन्छ यसो
हेरिदिनु होला होइन।
हेरिदिनु होला भन्न चाहन्छु। अरू खासै चाहिँ छैन है।
अहिले धुस्रै फुस्रै हुनुहुन्छ होइन, त्यही भएर पनि छोटो मिठो कुराकानी।
हजुर,
हस्, धन्यवाद दाइ। भोलि निकै अगाडि बढ्नेछ होला काम होइन, भोलिको दिनमा पनि हामी जानकारी दिनलाई आउने नै छौँ।
हस् त। हजुर, भन्दा पनि यो अलिकति मेहनतिलो काम छ होइन, त्यही भएर अलिकति ढिलो ढिलै हुन्छ।
हजुर हजुर, ढिलो ढिलै तर एकदमै राम्रो
हजुर, अब यो टाइल लाउँदाखेरि त अलिक छिटै हुने हो कि यो, तर यो चाहिँ एउटा त्यही त अलिकति मेहनतिलो काम, अलिकति राम्रै हुन्छ कि, र फेरि नयाँ राम्रो नराम्रो जे जस्तै भए पनि यो नयाँ किसिमको गरिँदैछ कि, अनि यो अब अलिक अर्कै खालको बनाउँ न त भन्ने हाम्रो राम सरको पनि सोचाइ भनाइ, हजुर त्यही अनुसारले गरिँदैछ।
टेक्दैको पनि अनुभव। हजुर हो, काम हो, डिजाइन
अब के कस्तो हुन्छ अब।
हेर्दै जाउँ होइन, गर्दै जाउँ, हेर्दै जाउँ, यसरी काम भइरहेको छ।
हजुर हजुर,
हस्, धन्यवाद दाइ जानकारीको लागि।
हस् त।
काम निरन्तर गर्दै हुनुहुन्छ। आज चाहिँ यति नै जानकारी दिए दर्शक महानुभाव। मैले पनि यो नजिकै रहेको ग्लाडियस फुल, त्यसै गरी रामदाईसँगको कुराकानी र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो ग्लाडियस फुलको दृश्य देखाउँदै म पनि आजको भिडियोबाट बिदा हुन्छु र भोलि अर्को भिडियोमा हामी फेरि भेट हुने नै छ। हस् त, नमस्ते।